Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Login www.paramountschoolkpg.org.
Gorkha राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष मन घिसिङ, उपाध्यक्ष अजय एडवर्ड लगायतको टिम दिल्लीबाट फर्किएर आएपछि यसपालिको गोरामुमोको दिल्ली यात्रा फलदायक रहेको टिमका एक प्रमुख सदस्य अजय एडवर्डले जानकारी दिएका छन्। विशेष गरी दिल्लीमा यसपालि दार्जिलिङका सांसद राजु विष्टसित करिब 3 घण्टा बैठक गरी चिया कमान श्रमिकहरूको समस्या, 11 जात गोष्ठीलाई ट्राइबलको विषय अनि प्रमुख रूपले स्थायी राजनैतिक समाधानको दिशामा कुराकानी भएको बताउँदै अजय एडवर्डले यस दिशामा सांसद विष्टद्वारा पहल भइरहेको नै जानकारी आफूहरूलाई प्राप्त भएको उनले बताए। यस दिशामा अब चाँडै राजनैतिक स्तरको त्रिपक्षीय अथवा द्विपक्षीय वार्ता सुरु हुने पनि जीएनएलएफ नेताले विश्वास व्यक्त गरेका छन्। यसका साथै अब एसपीडब्ल्यूको एउटा टोली चाँडै दिल्ली जाने पनि उनले थप जानकारी दिएका छन्।
हुन्छ, नमस्ते। आज प्रेससँग रुबारु एउटा मिटिङ हामीले डाकेको, किनभने 2 दिन अगाडि हामी दिल्लीबाट फर्क्यौँ। अध्यक्ष मोहन घिसिङ अनि म अजय एडवर्ड दिल्लीमा गएर हामी कतिवटा त्यहाँ हाम्रो इस्युजहरूको लागि हामी राजु विष्ट हाम्रो एमपीसँग भेटघाट गऱ्यौँ। अनि हाम्रो दिल्लीमा हामीलाई जरुरत लागेको छ जीएनएलएफ पार्टीलाई कि हाम्रो एउटा दिल्लीमा पनि एउटा थिङ्क ट्याङ्क जस्तो होइन, एकाडेमिक्सहरू, प्रोफेसर्सहरू, कति एकजना लयरहरू पनि हुनुहुन्छ। सो उहाँको एउटा थिङ्क ट्याङ्क जस्तो एउटा हाम्रो मिटिङ पनि थियो। उहाँले हामीलाई धेरै सुझावहरू पनि दियो। अनि विशेष कुरा दिल्लीमा चाहिँ हाम्रो राजु विष्टसँग हामी जब भेटघाट गऱ्यौँ, हाम्रो राजु विष्टसँग होइन, हाम्रो धेरै जीएनएलएफ पार्टीको अरू कुरा फाल्टो कुराहरू छैन। हाम्रो मेन कुरा चाहिँ हाम्रो मुद्दाको कुरा छ, जुन चाहिँ उहाँहरूको पार्टीले यो मेनिफेस्टोमा पनि लेख्नु भएको छ होइन। अनि यो मुद्दाहरू फेरि एकपट्टि फेरि मैले दोहोऱ्याएँ भने हामीले मुद्दामा हामीले टी गार्डन वर्कर्सको न्याय हुनुपर्छ। उहाँहरूको समस्याहरू धेरै छ, जटिल समस्याहरू छ। त्यो समस्यामा हाम्रो एउटा माग थियो अनि उहाँले मेनिफेस्टोमा पनि उहाँले हाल्नु भएको छ।
अनि एउटा चाहिँ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने एउटा हाम्रो डिमान्ड थियो, उहाँले स्वीकार गरेर त्यो मेनिफेस्टोमा उहाँहरूले लेख्नु भएको छ। अनि 11 जात गोष्ठीको जुन चाहिँ उहाँहरूले त्यो एक्सेप्ट गरेर यो पालिको होइन, यो लास्ट गभर्मेन्टमा पनि यो भएको थियो, तर यो पालि मेनिफेस्टोमा हालेको थियो। सो यो तिन कुरामा चाहिँ हाम्रो उहाँको हस्टेलमा, उहाँको अफिसमा हाम्रो झन्डै 3 घन्टाको हाम्रो चर्चा भयो। अनि यो चर्चामा चाहिँ कतिवटा चिज म आज खुलस्त भन्नु सक्छु, तर हामी GNLF party अध्यक्ष हामी एकदमै खुसी भएको छौँ। यो फ्रुटफुल हाम्रो यो मिटिङ भयो उहाँसँग। अनि मेन कुरा तपाईँहरूलाई आज डाकेको कुरा चाहिँ, तपाईँहरूलाई इन्भाइट गरेको कुरा चाहिँ, मेन कुरा चाहिँ हाम्रो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन छ, यसमा चाहिँ छिटोभन्दा छिटो होइन एउटा होम मिनिस्टरसँग उहाँ बातचित यो कुरा लिएर बातचित रेगुलरली हुँदैछ। हामीलाई चिठी पनि देखायो उहाँले, कस्तो प्रकारले चिठी लेखेको थियो, करस्पोन्डेन्स कति के थियो भनेर हामीलाई देखायो। अनि हामी यसमा चाहिँ एकदमै खुसी भएर आएको छौँ, किनभने हाम्रो मुद्दा होइन, GNLF पार्टीको मुद्दा होइन, डेभलपमेन्ट अरू सानसानो व्यवस्था होइन, यो तपाईँहरूले जानकारी यो पाएको छ, पब्लिकले जानकारी पाएको छ। किनभने जब हामीलाई धेरै डिपार्टमेन्टहरू वेस्ट बेङ्गल गभर्मेन्टहरूले पनि थोप्यो, हामीले त्यो रिजेक्ट गरेर आएको कुराहरू हो। HADC पनि अब 1 लिटर पेट्रोल त हामीले त्यहाँबाट चलाएन भन्यो भने हाम्रो सिन्सियरिटी, हाम्रो जुन चाहिँ सिन्सियरिटी छ, किनभने हामीलाई लाग्छ कि दार्जिलिङमा यो पर्मानेन्ट पोलिटिकल सल्युसन जबसम्म हुँदैन, यो अरू व्यवस्थाहरू होइन, यो यही के काम नलाग्ने कुरा हो, यो टेम्पररी स्टप ग्याप मेथड हो। अनि हामीलाई योपालि जुन चाहिँ राजु विष्टसँग हामीले कुरा गऱ्यौँ कि हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ छिटोभन्दा छिटो एउटा मिटिङ गर्नुपर्छ होम मिनिस्टरसँग। अनि हाम्रो यहाँ जतिजना हाम्रो गठबन्धनको टोली थियो होइन, उहाँहरूलाई नै लिएर होइन दिल्लीमा छिटोभन्दा छिटो एउटा होम मिनिस्टरसँग एउटा मिटिङ चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ अब हुनुपर्छ भनेर। अनि राजु विष्टसँग हामीले धेरै रेन्ज अफ इस्युज कुरा गऱ्यौँ। त्यो रेन्ज अफ इस्युज एउटा चाहिँ के हो भन्दाखेरि BJP चाहिँ आजको दिनमा कमिटेड छ होइन, काश्मीरको इस्यु लिएर, आज नागाजको इस्यु लिएर होइन, आज माने योपालि अब राम मन्दिर पनि जुन चाहिँ हिन्दूजहरूको इस्युज थियो, अनि एउटा पोलिटिकल will भएको पार्टी जस्तो देखिँदैछ। उहाँ दिल्लीमै बसेर भेटघाट गरेर चाहिँ उहाँ बात गर्ने भएको छ। सो पर्सि छोडेर निकर्सीको दिन HPW को हाम्रो एन्टायर टिम दिल्ली रवाना दिल्ली जान्छ अनि उहाँसँग कतिवटा इस्युजमा बात गर्छ। सो मेन हाम्रो आजको दिन यो मुख्य कुरा चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ हाम्रो मुद्दा हो, हाम्रो अरू मुद्दा होइन, होइन GTA अरू हाम्रो मुद्दा होइन, त यो जुन चाहिँ हाम्रो मुद्दा छ यसमा चाहिँ अब सुनवाई हुन्छ छिटै भन्ने हाम्रो GNLF चाहिँ एकदमै हामी खुसी भएर हामी वापस आएको छ। तपाईँहरूको के क्वेसन छ भने यसमा तपाईँहरूले मलाई तेर्साउन सक्नुहुन्छ।
यो पोलिटिकल पर्मानेन्ट सल्युसनको लागि चाहिँ राजु विष्टले कतिसम्म चाहिँ पुर्याइसकेको छ?
यो हेर्नुहोस्, first of all permanent political solution होइन, अब यसमा धेरै चर्चा पनि भयो। हामी NGC को मिटिङमा पनि गयौँ, हाम्रो पनि एउटा 2 तारिक हाम्रो एउटा अल पोलिटिकल पार्टीमा हाम्रो रेजोल्युसन थियो कि पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड होइन, NGC को मिटिङमा पनि त्यही तय भयो। हाम्रो यसमा के भन्नु छ स्पष्ट भन्दाखेरि चाहिँ जे हुन्छ गोर्खाल्यान्ड, युनियन टेरिटरी, हामीले हाम्रो तर्फबाट युनियन टेरिटरीमा तर हाम्रो 6 सेड्युल टाइपको कुरा बुझ्नुभयो भने जुन चाहिँ अहिले लद्दाखले माग्दैछ, UT भएर पनि लद्दाखले माग्दैछ कि हाम्रो एरिया सेफगार्ड हुनुपर्छ होइन, त्यो सबै चाहिँ टेबलमा बसेर हाम्रो चर्चा जब थाल्छ होइन, यो ट्राइपार्टाइट पनि हुनसक्छ, राजु विष्टले भनेको यो बाइपार्टाइट पनि हुनसक्छ, किनभने वेस्ट बेङ्गल गभर्मेन्टको यसमा के खाले उहाँहरूको सिन्सियरिटी छ। अनि म विश्वास गर्छु किनभने अब यो इलेक्सनको अगाडि ममता ब्यानर्जीले पनि भनेको थियो कि।
कि हाम्रो लङ टर्म सल्युसनको लागि हामीले के गर्छ। सो मेरो विश्वास छ, हाम्रो पार्टीको विश्वास छ कि वेस्ट बेङ्गल गभर्मेन्टले पनि यसमा प्रोएक्टिभ स्ट्यान्ड, जब सेन्टरले बोलाउँछ यसमा प्रोएक्टिभ स्ट्यान्ड लग्यो भने हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि पनि वेस्ट बेङ्गल गभर्मेन्ट पनि सिन्सियर भएर त्यो मिटिङ अटेन्ड। म तर आजको दिनमा म भन्नु सक्दिनँ यो बाइपार्टाइट हुन्छ कि ट्राइपार्टाइट हुन्छ, तर dialogue will start as soon as possible.
दीर्घ दिनको प्रतीक्षापछि 40 नम्बर समष्टि अन्तर्गत दुमतामदेखि 39 नम्बर समष्टि अन्तर्गत रम्फू ब्यारेकलाई जोड्ने सडक निर्माण कार्यको शिलान्यास गरिएको छ। सोमबार उक्त कार्यक्रममा मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा, उपाध्यक्ष अर्जुन गुरुङ, सचिव दिलीप प्रधान, युवा मोर्चा 40 नम्बर समष्टि अध्यक्ष सचिन सोनाम भुटिया, सचिव किरण तामाङ, मोर्चा 39 नम्बर समष्टि सचिव सार्जन गुरुङ, विभागीय सहायक अभियन्ता नितेन छेत्री, सुशील शर्मा, जेई केशव मङ्राती लगायत स्थानीय गाउँले मानिसहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत 6.75 किलोमिटर दूरीको उक्त सडक निर्माणको लागत 9 करोड 1 लाख रुपियाँ रहेको छ। बौद्ध धर्मका धर्मगुरुहरूद्वारा विधिवत भूमि पूजा गरेपछि मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बा अनि मोर्चा 39 नम्बर समष्टि सचिव सार्जन गुरुङको बाहुलीबाट सडक निर्माण कार्यको विधिवत शिलान्यास गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बाले यस सडक निर्माण कार्यले क्षेत्रका मानिसहरू धेरै लाभान्वित बन्ने बताएका छन्।
यो दुङतामदेखि पर रम्फू ब्यारेकसम्म जान्छ र यो चाहिँ पिएमजेएसवाईबाट पास भएको 9 करोड समथिङको छ। र यसले चाहिँ अब बेसी यसले भूभाग चाहिँ 39 नम्बरको भेट्छ, पेदुङ 40 नम्बर समष्टिको चाहिँ एकदमै कम्ती भूभाग, तर फाइदा चाहिँ 40 नम्बर समष्टिलाई भएको जनतालाई हुने गर्छ। त्यसै कारण चाहिँ हामी 40 नम्बरकोले नै बेसी जोडतोड गरेर हाम्रै पहलमा 40 नम्बरकै पहलमा यो सर्वेहरू गर्ने कोसिस गरियो। किन गर्ने 40 नम्बरले गर्यो भन्दा चाहिँ भोलिको दिनमा रम्फूमा रेलवे स्टेसन बनिँदाखेरि चाहिँ पेदुङको मान्छेलाई, पेदुङ अलगढाको मान्छे, पेदुङ 40 नम्बर समष्टिको मान्छेलाई चाहिँ कालिम्पोङ भोलि टिस्टा झर्न नपरोस्, किनभने कालिम्पोङमा यति जाम हुन्छ, जति चाहिँ पेदुङबाट कालिम्पोङ पुग्छ 10 माइलदेखि नोभेल्टी पुग्नु चाहिँ त्यति नै समय लाग्ने स्थिति भइसकेको छ। र चाहिँ यो बाटो भयो भने चाहिँ हाम्रो पेदुङको सम्पूर्ण जनतालाई चाहिँ तल रेलवे स्टेसन, रम्फूको रेलवे स्टेसन पुग्न धेरै सुविस्ता हुन्छ। त्यसै कारण चाहिँ हामीले यसलाई जोडतोड लाएर हामीले पास गर्ने कोसिस गऱ्यौँ। र यस एजेन्सी यो बाटोमा ठेकादार चाहिँ हाम्रो लाभाका थुप्देनज्यू हुनुहुन्छ र यो चाहिँ 6 किलोमिटर 6.75 किलोमिटर रहेछ यो लेन्थ चाहिँ यसको।
हजुर, अनि कतिको सर यो?
यो चाहिँ 9 करोड 1 ल्याक्सको होला त्यतिको छ। र अनि सम्पूर्ण हाम्रा जिटिएका चेयरम्यान अनित थापाज्यू, साथै गोर्खा जनमुक्ति मोर्चाका प्रेसिडेन्ट विनय तामाङज्यू अनि उनीहरू दुईजनाको जुन पहल छ त्यसलाई हैमा हैँसी मिलाउँदै हाम्रो रुदेनज्यूले पनि एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएछ र हामी उहाँहरूलाई पनि सम्पूर्ण 40 नम्बर सँगसँगै 39 नम्बरको सम्पूर्ण जनताले नै उहाँहरूलाई हृदयबाट नै उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछ।
कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका महिला खेलाडी स्नेहा प्रधान दिल्लीमा आगामी 17 देखि 22 नोभेम्बरसम्म आयोजित हुने 65औं नेसनल स्कुल गेम्स बक्सिङ च्याम्पियनसिपमा भाग लिन मङ्गलबार दिल्ली प्रस्थान गरेकी छिन्। मङ्गलबार एसोसिएसनका उपाध्यक्ष राकेश प्रधान, महासचिव मिलन सुब्बा तथा अन्यहरूले खादा लगाएर उनलाई शुभकामना दिँदै दिल्ली प्रस्थान गराएका छन्।
नमस्ते, मेरो नाम हो स्नेहा प्रधान। म गर्ल्स हाई स्कुल सेकेन्डरीमा पढ्छु। म फर्स्ट टाइम मेरो नेसनल खेल्नु जानु आँटेको छु स्कुल गेम्सबाट दिल्ली बङ्गाललाई रिप्रेजेन्ट गरेर।
आशा छ कि म राम्रै गरेर आउँछु मेरो म्याच।
नमस्कार, म कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका कोच मिलन सुब्बा र हाम्रो जो Kalimpong district school for the games है बाट स्कुलबाट चाहिँ हाम्रो स्नेहा प्रधान गर्ल्स हाई स्कुल र योपालि हामी धेरै नै कालिम्पोङ डिस्ट्रिक्ट साथै नर्थ बेङ्गलभरि चाहिँ सेलेक्सन भएको स्नेहा प्रधान अन्डर 17 वेटमा उहाँ योपालि बङ्गाललाई रिप्रेजेन्ट गरेर उहाँ दिल्लीमा नेसनलमा जाँदैछ। जसरी उहाँले बङ्गाल स्टेटमा त उहाँले क्वालिफाई गर्नु सक्यो र नेसनल उहाँको फर्स्ट टाइम हो र नेसनल पनि फर्स्ट टाइम हो। 64 फर्स्ट नेसनल गेम्स जो स्कुल छ यो चाहिँ हाम्रो कालिम्पोङबाट चाहिँ गर्ल्स चाहिँ फर्स्ट टाइम त्यहाँ रिप्रेजेन्ट गरेर जाँदैछ। यो चाहिँ सौभाग्यको कुरो हाम्रो हिल्सको लागि हो भने चाहिँ हिल्स के नर्थ बेङ्गलको लागि। यहाँ चाहिँ जति पनि स्कुलदेखि लिएर गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्टहरूदेखि लिएर सबैले नानीलाई चाहिँ इन्करेज गरिदिनुपर्छ, किनभने यो चाहिँ अब बक्सिङ चाहिँ तपाईँहरूको यो हिल्सबाट चाहिँ फर्स्ट टाइम जाँदैछ गर्ल्समा है। जस्तै नेसनल च्याम्पियनसिपमा बोइसहरू त धेरै गइसकेको छ र स्कुल गेम्सबाट चाहिँ फर्स्ट टाइम जाँदैछ बक्सिङ। त्यही कारणले हामी आशा गर्दछौँ अब जो जस्तो छ एउटा प्र्याक्टिस त नानीले गरिरहेको छ र फर्दर नेसनलमा गएर अझै राम्रो गरी ल्याउँछ भन्ने आशा राख्दछौँ है। र म भन्नु चाहन्छु अल बङ्गाल टिम, बङ्गाल टिममा जब 10वटा क्याटेगोरी जाँदैछ, 10वटा क्याटेगोरीमा अन्डर 17मा एक जो पिन वेटको हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट जाँदैछ र सबै बङ्गालको टिमहरूलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। र यसरी नै जसरी स्टेटमा राम्रो गोल्ड मेडल निकाल्नु सक्यो भने अब नेसनलमा गएर पनि फर्दर राम्रो गरेर आउने भन्ने उहाँहरूलाई शुभकामना र thank you भन्न चाहन्छु।
गत 10 नोभेम्बरका दिन सम्पन्न दार्जिलिङ हिल म्याराथन दौड प्रतियोगितामा एकजना धावक प्रिमुस भुटियाले आफूलाई प्राप्त नगद पुरस्कार अनि उपहार आयोजक पक्षलाई नै फर्काउने घोषणा गरेका छन्। मङ्गलबार दार्जिलिङमा मिडियासित बोल्दै धावक प्रमुस भुटियाले उक्त पुरस्कार गल्तीले आफूलाई प्रदान गरिएको हुन सक्ने बताउँदै उक्त पुरस्कार फर्काउन चाहेको जानकारी गराएका छन्। उक्त म्याराथन दौड अन्तर्गत आफूले 45 वर्षदेखि माथिको अप्रतियोगितात्मक वर्गमा भाग लिएको, तर जब पुरस्कार वितरण समारोह चलिरहेको थियो त्यतिबेला दुई दुईपल्ट आफ्नो नाम बोलाएको कारण आफूले त्यो पुरस्कार थापेको, तर पछिबाट आफू उक्त पुरस्कारको असली हकदार होइन भन्ने थाहा लागेपछि यसरी मिडिया मार्फत आफ्नो पुरस्कार फर्काउने घोषणा गरेको उनले थप बताएका छन्। उल्लेखनीय छ, पुरस्कारको रूपमा 5000 रुपियाँ नगद अनि गिफ्ट ह्याम्पर रहेको छ।
नमस्ते है, मेरो नाम प्रिमुस भोटिया र म आज यहाँ आउनुको कारण चाहिँ अस्तिको 10 तारिकको जुन चाहिँ यहाँनिर दार्जिलिङ हिल म्याराथन गरेको थियो है, त्यसमा चाहिँ अब मलाई पनि यो एउटा अलिकति प्राइज मनी र यो एमओको यो दिएको थियो है। यसमा चाहिँ मैले बाई मिस्टेक मेरो नानीहरू एक्साइटेड भएर खोलिदियो, तर सबै नै छ है प्रुफ, यहाँ पैसा पनि खोलेको नै थिएँ, 5000 रहेछ होइन। र मलाई चाहिँ के लाग्यो भने कति साथीहरूले भन्यो प्रेमुस यो तिम्रो होइन होला, यो केटीको फिमेलको क्याटेगोरीको तिमीलाई दिएको होला भनेर भन्यो है। र गर्दाखेरि साँच्ची नै होला जस्तो पनि लाग्यो, किनभने म डिजर्भ गर्दिनँ जस्तो पनि लाग्यो। यस म रनर चाहिँ हो, तर म कम्पिटेटिभ रनर होइन है। म कुद्छु, म एउटा आफ्नो हेल्थको लागि र मेरो रिकभरीलाई हेल्प गर्छ, साथै यङ जेनेरेसनलाई चाहिँ अवेर गर्नुको लागि मात्रै हो। एउटा हेल्थ राम्रो भयो भने चाहिँ तिमी राम्रो हुन्छौ भनेर मात्रै कुदेको हो। र अब यो चाहिँ मलाई म डिजर्भ गर्छु जस्तो लागेन। हुन चाहिँ जसले पनि दियो उहाँहरूलाई धन्यवाद छ है। बोलाएर चाहिँ नाम चाहिँ मेरै बोलाएको थियो प्रेमुस भनेर, तर अब मेरो धेरै साथीहरूले भन्यो ओ तिम्रो होइन यो त। हिजो एकजनाले त डाइरेक्टै भन्यो प्रेमुस दिदी भनेर पनि भन्यो बिहान चौरस्तामा, मलाई हर्ट भयो। अन्त हिजो नै पेपरमा मैले हेर्दाखेरि टेलिग्राफमा चाहिँ लेखेको थियो म फर्स्ट आएँ भनेर एज 45 प्लसमा, it was not me, म होइन नै, मलाई पक्का थाहा भयो। अन्त त्यसले गर्दाखेरि अझै मलाई हर्ट भयो है, मेरो कन्सियसले पनि दिएन कि यो मेरो हो भनेर। त्यसले गर्दाखेरि अब आज यहाँनिर मिडियामा आएर भन्नुको कारण चाहिँ के हो भने म कसैलाई नराम्रो भन्नु पनि केही होइन, दियो धन्यवाद त्यसो, तर अब यो चाहिँ सार्वजनिक गरेँ किनभने सबैले थाहा पाओस्, प्रुफ होस् कि यो चाहिँ मैले फर्काउन चाहन्छु भनेर है। जसले डिजर्भ गर्छ उहाँलाई दिनुहोस्, यदि मेरो नै हो भने ठिकै छ, मलाई फेरि दिँदा पनि हुन्छ, तर जति सक्छ लाग्छ मलाई होइन भनेको जस्तो लाग्छ है। र त्यति नै भन्नु थियो, अरू त केही बेसी त छैन है।